नेपालको राजनीतिमा यदि कसैले एब्सोल्युट बहुमत लिएर आयो कसैले भने, जोसुकै लिएर आयो भने त्यो नेपालको लागि त्यति राम्रो हुँदैन। सत्ता र शक्तिमा मान्छे पुगिसकेपछि स्वाभाविक रूपले घमण्डी हुन्छ। हेर्नुहोस् न, अब तपाईँलाई अब 46 सालमा गिरिजाप्रसाद कोइराला बहुमतका प्रधानमन्त्री बन्नुभयो, 3 वर्ष पनि टिक्नु दिनु भएन। त्यसपछि 52 सालमा आइसकेपछि जनयुद्ध सुरु भयो। कारण के त भन्दा 46 साल पछाडि 52 सालसम्म देश चलाएको चित्त नबुझ्या भएर माओवादी जङ्गल पस्यायो नि त। त्यसपछि 17,000 मान्छे मर्ने र मार्ने काम भयो 62 सालसम्म आउँदा, 62 63 साल। त्यसपछि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, उहाँ त बहुमत नहुँदा पनि उहाँले आर्मीको चिफ चलाउन खोजेर त्यो घमण्ड क्या। त्यसपछि ठिकठाक ठिकठाक यिनीहरू हङ पार्लियामेन्टमा चलिरहेको थिए। जब देशको सबभन्दा दुईवटा ठुला पार्टी मिलेर सरकार बन्यो, यो एक्सर्साइज वर्ल्डमा डेमोक्रेसीमा कहीँ पनि छैन क्या। तिनीहरू मिलेर सरकार बनाइसकेपछि ती दुइटैको स्वार्थले गर्दा केपी ओलीमा यति घमण्ड चढ्यो कि आफ्नो विरुद्धका आवाजहरू सबै दबाउन थाल्नुभयो। म त जुन दिन काङ्ग्रेस र केपी ओलीसहित प्रधानमन्त्री बन्यो त्यो दिनदेखि संविधानको औचित्य सकियो भन्छु। र जुनसुकै दल आएर पनि बहुमत सहित कुनै पनि दल आयो भने त्यो दलले दम्भ चाहिँ देखाउँछ, घटना कत्रो घटाउँछ अथवा कस्तो खालको घटना घट्छ भन्ने कुरो चाहिँ अर्कै कुरा हो। कि त्यो बहुमतको दम्भले जनतालाई घाटा हुन्छ कि त्यो पार्टी नै रहँदैन क्या लामो समय। सबै दलहरूलाई एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्न सक्ने अवस्थामा रह्यो भने देश ठिकठाक ठिकठाक चल्छ। कसैले पनि बहुमत ल्यायो भने देश ठिकठाक ठिकठाक चल्न गाह्रो हुन्छ। चल्यो भने दम्म सुरु हुन्छ, दम्म सुरु भएपछि त्यो पार्टी नै ब्रेक हुने अवस्था आउँछ क्या।